के नै भएन अलि।
केही भएको छैन, एकदम गरौँ चाहिँ बलियो रहेछ। गरौँ
टिक भन्दा यस्तो चल मेरो घोडा टिक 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 चल। अति बाबा। Hello and namaste everyone. Welcome back to my channel from the heart of the Nepal, Brave One from Brave Place. It's me Sinju Sinjali Magar. Hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ फेरि नेक्स्ट भ्लग लिएर आएको छु। अति नै पानी परिरहेको छ, त्यही पनि अब भ्लग गर्नै पर्यो, के गर्नु, यस्तै छ, गाह्रो छ, बाटो पनि जस्तै छ नि त, देख्न सक्नुहुन्छ। ए हिलो हिलो मेरो बाइक फेरि पछाडिको मडगार्ड छैन, पछाडि बस्दाखेरि जस्तै लाग्छ टाउकैसँग। अब चाहिँ दसैँपछि चाहिँ सट्टेर हाल्छु होइन, मिठो जस्तो बाइक छ नि, सट्टेर हालेको नि एउटा भ्लग ल्याउँछु होइन। सही हो। अनि हाम्रो 12को इक्जाम पछि चाहिँ हामी अब केटाहरूसँग गइन्छ 2-3 दिनको राइड होइन, हाम्रो क्लासको केटाहरूसँग। अनि खोइ अब त्यो चाहिँ प्लान गर्छ बिस्तारै, अनि प्लान गरेर चाहिँ केटाहरूसँग अब हुन्छ नि त, कता जाने के गर्ने सबजना होइन, सबजना मिलेर भएपछि अनि सबजना कुरा मिलेपछि बल्ल एकजुट भएपछि होइन, सबजना मिलेपछि अनि राम्रो हुन्छ नि त, सबै कुरो मिल्ने कुरो। अति नै बवाल छ, पानीले अति नै ल्याङ हानेर। फाइनल्ली अहिले चाहिँ हामी कलेस्ती बजार आइसक्यौँ। अब कलेस्ती बजारमा गएर एकछिन बसिन्छ होइन, हल्का पानी आइरह, अनि त्यही कारणले चाहिँ हल्का बसेर चाहिँ एकछिन बसेर चाहिँ ड्रोन सट हानिन्छ पानी रोकेपछि। फर्स्ट सुरुमा यहाँ बसौँ होइन। अहिले चाहिँ पानी पर्दा पर्दा धरि हामीले सानो कलेस्तीको ड्रोन सट लिएर अब डबलतिर लाग्छ हामी चाहिँ। पानी नि अति परेर, तर हामीलाई पानीले केही गर्दैन होइन, Rain never stop our ride होइन, हो कि होइन? कहिले पानी पर्छ कहिले घाम लाग्छ। अस्ति
अब यो पानी पर्दैन के, यो सबै पानी बिदा हुन्छ नि, त्यसपछि पानी पर्दैन कि, सही दामी क्लियर
यो पानी परेर चाहिँ के भएको भन्दाखेरि चाहिँ अब सिजन चेन्ज हुन्छ नि त अब होइन, त्यही कारणले चाहिँ अब लगातार पानी परिरहेको क्या। अस्ति कालिकाको दिनमा पनि पानी पऱ्यो, अनि फेरि एकैछिनमा घाम लाग्यो क्या, त्यही कारणले चाहिँ अनि हामीले भ्लग पनि गर्न पायौँ। आज पनि होप त्यस्तै होस्, अनि दसैँ भाइब्स आओस् न होइन, यो पछि चाहिँ वाइल्ड वालै रमाइलो हुन्छ होइन। दसैँको पनि मिठो मिठो भ्लग ल्याउँछ होइन, सजेस्ट गरिदिनु होला कुन कुन ठाउँ जाने भनेर। अनि अरू त केही नै छ गाइस, त्यस्तै हो। अब दुईबिल चाहिँ कस्तो ठाउँ भन्दाखेरि चाहिँ होइन, अब मिड भागमा छ नि त होइन, सबैको ठाउँबाट बिच ठाउँ छ। अनि ट्याक्क आजकल नि होइन, अब दसैँ भाइब्स हानेर होला नि होइन, बिहान उठ्न पाएन होइन, तर हिमाल सब देखिन्छ क्या। अब उठ्न नपाइकन ट्याक्क माछापुच्छ्रे हिमाल होइन, मिठो देखिन्छ। अनि बवालै छ ठाउँ चाहिँ। अब कोही पनि सबजना भिजिट गरिदिनु होला।
अब बिस्तारै बन्दैछ नि त, अहिले चाहिँ खासै डेभलप चाहिँ भएन, ठिकै ठिकै अब सोचेको जस्तो चाहिँ भएन, अब हुँदैछ बिस्तारै। फर्स्टमा हाम्रो अब सानोतिनो काम भइन्छ होइन, दमौलीमा सानोतिनो ब्याङ्कमा काम छ। अनि त्यहाँपछि हामी अब साथीलाई पनि कुर्छौँ, अनि साथीपछि चाहिँ अनि अब ट्री हाउस जाने कि जाने प्लान गरेर अनि बल्ल गइन्छ होइन। अहिले चाहिँ दमौली एरिया आइसक्यौँ होइन। अब ओए क्या छिराएको, हामी चाहिँ अनि ट्री हाउस जाने भनेर आएको होइन। ट्री हाउस कि बेलबास जाने भन्थ्यो, तर अब महेश भ्लगसँग भेटेपछि चाहिँ अब होइन हामी उता देउरालीसँग गइन्छ आज चाहिँ राइड चाहिँ महेश भ्लगसँग। रड्किनु चाहिँ हुन्न है यस्तो हाइवेमा भन्नाले नि अब यो सिटी एरिया भ्यालीभित्र चाहिँ अहिले आफैलाई गाह्रो पर्छ नि त, जस्तै कन्ट्रोल भयो भने फुत्त मान्छे निस्कियो भने चाहिँ लास्ट अति नै गाह्रो पर्छ, त्यही भएर चाहिँ रड्किनु चाहिँ हुन्न, ठिक्क लिमिटमा है गाइज। दसैँको रमझमले अहिले होइन मान्छेहरू चाहिँ लास्टकै बाटो नि लास्ट जाम, त्यो माथि सिटीमा चाहिँ अति नै धेरै मान्छेहरू के सबलाई दसैँ भाइब्स हान्ने जस्तो लाग्यो। म यसको नि अब छिट्टै 10K हुन्छ होइन, अब छिट्टै होस् उसलाई पनि, मेरो सब्सक्राइबरहरूलाई पनि अब महेश भ्लग्समा गएर सब्सक्राइब गरिदिनु अनि बब्बालै छ। अब महेशले चाहिँ कर्नरिङ हान्ने अरे, अब कर्नरिङ हान्दाखेरि चाहिँ भिडियो मिठो लिइदिउँ न त एउटा। गाडी के भएछ यहाँ चाहिँ घालचक्क छ क्या बाटो चाहिँ, अस्ति यहाँ एउटा एक्सिडेन्ट भएर हातै भाँचिरहेको क्या। अब यस्तो घालचक्क छ नि त यहाँ, अब सिधा उयो छ अनि सबजना रड्किन्छ नि त होइन यो बाटोमा चाहिँ, जस्तै भए पनि, जस्तै बाइक भए पनि जे भए पनि होइन, स्कुटर भए पनि अब रड्किन्छ। अब 220 त आएर त खाल्टोमा रहेछ, घचक्कै परेर त अब कन्ट्रोलिङ नभएर यस्तो यस्तो चाहिँ ह्यान्डल हल्लियो क्या, त्यही कारणले चाहिँ कन्ट्रोल नभएर चाहिँ एक्सिडेन्ट भयो। ओइ कर्नरिङ, केटाहरूले कर्नरिङ हान्छ, महेशको कर्नरिङ है गाइस। ओए क्या करता है अति बाबा, मलाई फेरि केटाहरू भन्न आइहाल्छ क्या जे भने, सँगै सबै सँगै केटाहरूसँग हिँडेको बानी भएर नि जे भने केटाहरू केटाहरू यो हो नि त हात देखाएर घालचक्क आए। नो नो नो, यस्तो जानुहुन्न, कस्तो डर लाग्ने यार मलाई फेरि यस्तो हान्न चाहिँ डर लाग्छ क्या, पहिला सेफ हुनु पऱ्यो नि त आफै, अनि अरू त के भर्छ र। अब भोलिको दिन अहिलेको दिन अहिले पो यस्तो भएन, भोलिको दिन कसले देखेछ र। सो पहिल्यै राइड चाहिँ आफै सेफ हान्ने हो फर्स्ट कुरोमा, अनि सेफ्टी गियर्स चाहिँ युज गर्नै पऱ्यो। खिच्दिउँ न त हामी पनि कर्नरिङ। ओए बिच बाटोमा चल मेरो घोडा टिक टिक टिक, चल मेरो घोडा टिक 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 भन्दा यस्तो चल मेरो घोडा टिक टिक टिक, चल मेरो घोडा टिक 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 जान्छ। खाली बाटो भएर चाहिँ यस्तो गरेको, नत्र डर लाग्छ है। रङ हाल्दा यस्तो कर्नरिङ छ, सट्टा आउँदै झ्याप्पै देखिन्न, सिधै तडी हालिदिरहेको क्या अब गाडी चाहिँ। छिटो कर्नरिङ चाहिँ मिठो हानेर है। यहाँ एकछिन बसिदिउँ न त। अहिले चाहिँ यहाँ देउराली आएर यहाँ एउटा सानो ड्रोन सट लिउँ भनेको। अब महेश भ्लगसँग होइन, फर्स्ट टाइम हो नि त होइन, महेश भ्लगसँग। अब हाम्रो मुस्ताङ जाने राइड छ होइन, अब हाम्रो उसको र मेरो चाहिँ मुस्ताङ जाने राइड छ, ढुक्क भेट्छ।
सही हो, भेट्छ भेट्छ त्यहाँसम्म भेट्छ होइन। सो केटा हो, सबैजनाले सिन्जाली मगरलाई सपोर्ट गरिदिउँ होइन सबैजनाले। अब त के नै भन्ने, सपोर्ट इच अदर होइन, सबैजनाले मिलाएर अगाडि बढाउनु पऱ्यो है त। सही ल, पिस। म धेरै बोल्ने टाइम
अब महेशसँग चाहिँ अब राइड छ होइन, अब बिस्तारै राइड गइन्छ हामी पनि होइन, दुईजना भएर। अब चाहिँ बिस्तारै दामी दामी भ्लग आउँछ दुईजनाकै होइन, सँगै अब कोल्याप्स गर्ने हो, बल बल भ्लग ल्याउनु ट्राई गर्ने हो। के कस्तो लाग्छ सब भन्ने कमेन्ट गरिदिनु। अनि ड्रोन सटको लागि चाहिँ 1
हिँड्न उठाइदिनु। चिप्लो थियो कि
चिप्लेको के यता राख्दैन यता। अँ यहाँ स्क्र्याच भएछ।
धन्न केही भएन, हल्का मात्रै भयो।
अँ
बिस्तारै आएको भएर यो स्लिप खायो।
चिप्लेको त्यो उसमा।
त्यो ट्रकले फेरि अहिले भर्खर यो अघि उसलाई पनि पेलेर आएको त्यसलाई हुन्छ।
अँ
धन्न स्पिड कम थियो र नत्र खत्तम हुन्थ्यो।
ट्रकभित्र गरेन
सर भयो, ट्रक फेरि आफ्नै बाटो गयो क्या।
घर जाने कतापट्टि जाने?
काटेँ त्यहाँ मैले कि हल्का रहेछ ल, केही पनि भएको छैन, बिस्तारै जानु होला।
अँ
बिस्तारै त बिस्तारै थियो भाइ कि पानी लग्यो भएर।
चिप्लो भयो यहाँ, झन् पहिरो गएर त्यो हिलो उस भयो क्या।
यस्तो रोडमा एक्सिडेन्ट केही पनि होइन, यो नर्मल भयो, एकदम राम्रो भयो कि।
अँ
यो रोडमा त म्याक्सिमम् एक्सिडेन्ट हुन्छ कि तलतिर भयो।
अनि पानी छ कि यो पानी छ,
त्यो नाली खानु कति गएको देखेको
त्यो नालीमा पल्टाउनु
कसो तपाईँ सकिन्छ जान सकिन्छ है?
अँ
ल के हो भाइ, एकदम जोगियो सबभन्दा ठुलो कुरो।
पिच रोडमा होइन, कच्चीबाट पल्टेर म त भने कच्चीबाट त्यस्तो गर्दैन।
अँ
पिच रोडमा चाहिँ आपत पार्दैन।
ट्रकमा दायाँ बायाँ भए अझ स्पिड कम रहेछ,
इन्सुरेन्सहरू भए त राखिदिनुको लागि पनि
के नै भएन अलि।
खासै केही पनि भएको छैन, एकदम गरह चाहिँ बलियो रहेछ, गरह लाए पनि
अँ
त्यो ट्रकको साइडबाट जाँदा नि है।
गरह चाहिँ। अनि मेरो त सातै गएको थियो कि, म यहाँ ठ्याक्कै आएको थिएँ।
म पनि
चिप्ला पऱ्यो क्या, चिप्लामा यो स्पिडमा कन्ट्रोल गर्दा गर्दै
ट्रकले पेल्ने हो। स्पिड त थिएन बाइक वहीँबाट स्लो आइरहनु भएको।
यही छ नराम्रो क्या यसको
बाइक स्लो थियो, तर यो चिप्लोमा चाहिँ ब्रेकले गर्नु
बाइक स्लो भएरै हो म।
तर पिच रोडमा यतिको भने सामान्य भयो भने पिच रोडमा एक्सिडेन्ट भयो भने त बाइकमा त गाह्रो हुन्छ।
भाइ गरह चाहिँ चले पनि सानोतिनो नर्मल गरह रहेछ, केही पनि भएको छैन, बिस्तारै
नजाऊँ न, बिस्तारै। ल ल केही छैन,
त्यो त क्यार गरेर सातै हालेको के क्यार गरेपछि त अनि ट्रक
टटकले नै हल्कै।
तर ट्रकहरूले अलिक पेलेरै हिँड्छ कि हिँड्दैन?
यहीँबाट ट्रकलाई फर्काउन साइड दिएको थियो नि, यसो गरेको आएको अनि ट्रकमा ट्रक त हुन्थ्यो भने अर्को गाडी आउँथ्यो भने खतरा हुन्थ्यो।
अँ
त्यहाँबाट आएर मैले बाटो छोडेको ट्रकलाई यहाँनिर।
ल दाइ, अब दाइको चाहिँ सानो एक्सिडेन्ट पऱ्यो सडकले, अब साइड दिँदा दिँदा अब यहाँ यस्तो त्यहाँ पहिरो नि गएको थियो एउटा, अनि पहिरो कारणले अनि पानी पनि यो नालीको चाहिँ पानीहरू के हुन्छ नि, अब नाली खनेर अब यस्तै छोडिदिइराख कि यत्तिकै, अनि माथि पानी बगेर चाहिँ अनि दाइको चाहिँ अनि सुस्स ब्रेक हान्दा दाइ चाहिँ लास्ट स्लो आउनुभएको थियो। तर अब हिँड्ने मान्छे लड्छ केही छैन, तर आज चाहिँ दाइ चाहिँ अति नै सेफ हुनुभयो क्या। खासै खुट्टामा मात्रै थोरै लाग्यो होइन, अरूमा चाहिँ लागेन। बाइकले के भएर त के भएन, मान्छे सबभन्दा पहिला सेफ हुनु पऱ्यो होइन। बाइक भन्ने चिज होइन किन सकिन्छ, आफ्नो लाइफ हो सबभन्दा ठुलो चिज, अनि त्यो पछि त जे भने त्यही हुन्छ नि त होइन। आफ्नो लाइफ पहिला सुरुमा हुनु पऱ्यो क्या। बाइक साइक भन्ने चिज होइन क्या, माया गर्नुपर्छ। तर
यो रनिङमा मोबिलै मोबिल थियो यार, त्यही भएको यार।
मोबिल गाडीहरू फेरि बिग्रेपछि मोबिल त्यहीँ उस गरिदिन्छ क्या, धुलोसुलो हालेर छोडिदियो नि होइन, सफा गरिदियो नि अनि हुन्छ नि।
त्यो सफा नगर्ने।
हाम्रो त अब ड्रोन सट चाहिँ हान्न सकिएन, किन के कारणले भन्दाखेरि चाहिँ अघि पानीमा उडाएको थियो नि त होइन, पानीमा उडाउँथ्यो पानी पऱ्यो जस्तो वाटर प्रुफ त हो भन्थ्यो होइन, तर त्यो पङ्खामा चाहिँ पानी परेर चाहिँ एउटा फ्यान चाहिँ मोटर चाहिँ घुम्दै घुमेन क्या, अब उड्न खोज्छ अब उड्दै उड्दैन क्या। अनि हामीले चाहिँ अब रिस्क नलिउँ, अब घर गएर एकचोटि सर्भिस गरिदिउँ भनेर होइन, अनि सर्भिस गरेर अनि राम्रोसित बनाऊँ अनि बल्ल पछि उडाऊँ भनेर। आइट खाली चक्कर रहेछ। अब एउटा सोच चाहिँ मिठो आएको थियो नि त, अब ड्रोन सट हान्ने भनेर होइन, बवाल हान्ने भनेर। अब यहाँ सिधा गएको पछाडिबाट खिच्ने अनि हामी चाहिँ अब चलेको जस्तो बनाउने टाइपको ड्रोन सट हान्ने भनेको ट्राई गर्थ्यौँ कि, अब मोटर चल्दैन क्या, अब भेजा अब होइन, अब स्याड है सो स्याड। अब घर गएर बनाउनु ट्राई गर्छ म के कस्तो हुन्छ होइन। अब पछिको ड्रोन सटमा अब अर्को भ्लगमै भनौँला अब के भएको रहेछ भनेर होइन। अब सेन्सरले धरी मोटर चेक your motor भनिदियो, अनि त्यहाँबाट मलाई पनि डर लाग्यो, अब नो रिस्क भनेर चाहिँ अनि भ्लग चाहिँ यहीँ इन्ड गरिदिन्छु होइन। अब महेशसँग चाहिँ भ्लग पछि पछि दामी दामी आउँछ, अनि अब हाम्रो प्लान हुँदैछ कि कता जाने भनेर, अनि लङ राइड पनि आउँछ होला सो होइन, होप सो आओस्। अब सबैको अब सल्लाह लिएर अब केटाहरू चाहिँ लङ राइड पनि गइन्छ होला। Hope you guys enjoy this video. अनि यस्तै भ्लगको लागि चाहिँ कोही नयाँ छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनु होला, अनि घन्टी पनि ट्याङ्ग हानिदिनु, अनि स्टे ट्युन। सबजनाले सेफ राइड हान्नु पऱ्यो होइन गाइज। मेरो भ्युवर्सहरूले पनि कसैले हेर्नुभयो भने, राइडर हुनुभयो भने चाहिँ सेफ राइड हान्नु पऱ्यो। अघि भर्खर एक्सिडेन्ट भइहाल्यो। स्टे ट्युन, किप लभिङ। अनि अब चाहिँ भ्लग चाहिँ यहाँ एन्ड गरिदिएँ।